समाजको आवाज.com।
नमस्कार। नेपालको संस्कार, संस्कृति, इतिहास र सम्पदाको अभिलेखीकरण, प्रचार प्रसार र प्रवर्धनको लागि आज हामी नुवाकोट जिल्लाको विदुर नगरपालिका वार्ड नम्बर 10 को शुभघाटमा आइपुगेका छौँ। समाजको आवाज .com मार्फत हामी यो प्रचार प्रसार गरिरहेका छौँ। नेपाल एकीकरणको सिलसिलामा बडा महाराज पृथ्वीनारायण शाहको पहिलो खुड्किलो यो नुवाकोट माथिको विजय थियो। यो विजयको लागि यो शुभघाट, त्रिशुली नदी, खिन्चेत लगायतका इलाकाहरू असाध्यै महत्त्वपूर्ण छन्। यसलाई बुझ्न जरुरी छ। त्योभन्दा पहिला म नुवाकोटको अलिकति इतिहास भन्न चाहन्छु। पहिला पहिला नुवाकोट अन्तर्गत धादिङ र रसुवा दुईटै जिल्ला थिए। यी भित्र रहेका सबै कोटहरूलाई मिलाइएपछि त्यो नुवाकोट अन्तर्गत 9वटा कोट भएकोले नै नुवाकोट भनेको हो। त्यो कुन कुन थिए त ती कोटहरू? अहिलेको धादिङमा रहेको सल्यान कोट र धुवाकोट 2, रसुवामा रहेको धैबिङ कोट 3, कालिका कोटले 4 र अहिले रहेको नुवाकोट जिल्लाको नुवाकोट 5, बेलकोटले 6, भैरमकोटले 7, सिमोलकोटले 8, मालाकोटले 9। यसरी उतिखेरको नुवाकोट अन्तर्गत रहेका धादिङ, रसुवा र नुवाकोट इटसेल्फभित्रका 9वटा कोटले गर्दा नै यो क्षेत्रको नाम नुवाकोट रहेको थियो। राजा पृथ्वीनारायण शाहले गोर्खाबाट गोर्खा, सामरी, राइसिङ, भैरमकोट, जफेली, शुभघाट हुँदै, यो शुभघाट भनेको यही पर्यो, यहाँबाट बगुवा इलाकाका माझी, जलुवा माझी र उनका सन्तानको सहयोग लिएर, उनलाई वचन दिएर उनले राति राति यो खोलो, त्रिशुली यत्रो खोलो असोज महिनाको ताका यो क्रस गरेर तरेर त्यत्रा फौज तारेको कुरा हामीले इतिहासमा पाउँछौँ। यसै सिलसिलामा मैले यो बारेमा जानकार हुने स्थानीय एकजना भलाद्मीलाई मैले यहाँ निम्ताएको छु। यहाँको शुभ नाम र यो शुभघाटमा पृथ्वीनारायण शाहले खोलो तरेको विषयमा यहाँलाई के जानकार छ बताइदिनुहोस् परिचय सहित।
धन्यवाद। धन्यवाद। मेरो नाम उद्धव खतिवडा, विदुर नगरपालिका वडा नम्बर 10, विदुर नगरपालिका वडा नम्बर 10, मेरो घर गेरखुटार। हामीले थाहा पाएअनुसार र हामीलाई हाम्रा अग्रजहरूले सुनाएअनुसार पृथ्वीनारायण शाहले काठमाडौँ आक्रमण गर्नको लागि नुवाकोटमा भएको राज्यहरूलाई पनि जित्नु नितान्त आवश्यकता थियो। त्यही क्रममा भैरमकोट गोर्खा हुँदै सामरी राइसिङमा पञ्चकन्याको मन्दिर छ, त्यो मन्दिर परिक्रमा गरेर उहाँ भैरमकोटमा आएर रात बसेर त्यहाँबाट उहाँ नुवाकोट आक्रमण गर्नको लागि भैरमकोटबाट तलतिर झर्ने क्रम।
भैरमकोट भनी यहाँ देख्न सक्नुहुन्छ।
भैरमकोट भनेको यो सल्लाहको जुन सल्लाहको घारीहरू छ त्यहाँ एउटा मन्दिर छ, त्यहाँ बाघ भैरवको मन्दिर छ। त्यो परिक्रमा गरेर त्यहाँबाट एउटा सानो गोरेटो बाटो छ, अहिले पनि त्यो बाटो जस्ताको तस्तै छ। त्यहाँबाट यो आउने क्रममा त्रिशुली खोलामा आइसकेपछि
खिन्चेत भने कहाँनिर पर्छ?
खिन्चेत भनेको त्यही बाघ भैरव मन्दिर भएको ठाउँलाई खिन्चेत भन्छन्। यो तपाईँहरू देख्न सक्नुहुन्छ, यो डाँडाहरू सबै खिन्चेत बोल्छ त्यसलाई। र यो त्यहाँबाट उनी झर्ने क्रममा पृथ्वीनारायण शाह आउने क्रममा शुभघाटमा रहेको खोला तर्नुपर्ने अवस्था थियो। त्यो खोला तर्नको लागि उहाँले खोला तरिसकेपछि यहाँ एउटा तपाईँहरूले देख्न सक्नुहुन्छ, शुभघाटमा एउटा हामीले पार्क बनाएका छौँ, जो विदुर नगरपालिका वडा नम्बर 10 मा रहेको शुभघाट पार्क भनेर हामीले यसलाई भन्छौँ।
यो पार्क विदुर नगर अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ, यो विदुर नगरपालिकाको लगानीमा बनेको हो र त्यहाँ एउटा ढुङ्गा देख्न सक्नुहुन्छ, सिमेन्ट लगाएको देख्न सक्नुहुन्छ। त्यो पृथ्वीनारायण शाहको शालिग राख्नको लागि बनाइएको हो। त्यसको उतापट्टिको साइड भनेको गोलो, जो हामीले गोलो रूपमा ढुङ्गा लगाएर बनाएका छौँ, त्यसमा पृथ्वीनारायण शाहको लुगाहरू सुकाएको भन्ने किंवदन्ती हाम्रा अग्रजहरूले हामीलाई सुनाएका छन्। र यही क्रममा यहाँबाट उहाँ गेर्खुटार हुँदै महामण्डलको डाँडामा गएर बसेर त्यहाँ एउटा पोखरी छ, उनले पानी खाएको ठाउँ छ। त्यसपछि उहाँले नुवाकोट आक्रमण गरे। दोस्रो पटक आक्रमण गर्दा 1801मा नुवाकोट विजय हासिल गरेको र 1800 नुवाकोटको दरबारबाट, जो तपाईँहरू त्यहाँ गएर देख्न सक्नुहुन्छ, नुवाकोटको दरबारबाट उहाँ काठमाडौँ हान्ने क्रममा 1825मा नुवाकोट विजय के काठमाडौँ विजय गरेको भन्ने किंवदन्ती, नुवाकोटलाई नजितिकन काठमाडौँ हान्न सकिन्न भन्ने पृथ्वीनारायण शाहको एउटा त्यो भनाइ साँच्चीकै नुवाकोटले गर्दा नै उहाँले 1825मा किर्तिपुर विजय हासिल गरेको हुनाले नुवाकोट पृथ्वीनारायण शाहको लागि अत्यन्तै महत्त्वको ठाउँ र उहाँको देहान्त पनि यही नुवाकोटमै भएको कारणले गर्दाखेरि पनि अझ नुवाकोट काठमाडौँ जितेको र उहाँको मृत्यु पनि यही नुवाकोटको विदुर नगरपालिका वडा नम्बर 3 देवीघाटमा भएको हुनाले यो नुवाकोट पृथ्वीनारायण शाहको लागि त्यतिखेरको राज्य एकीकरण गर्नको लागि अत्यन्तै महत्त्वपूर्ण भएको हुनाले पनि हामी नुवाकोटेहरू, हामी स्थानीयहरू पृथ्वीनारायण शाहलाई बारम्बार हामी सम्झिन बाध्य हुन्छौँ, सम्झिरहेका छौँ। धन्यवाद।
अवश्य पनि नुवाकोट र पृथ्वीनारायण शाहको ठुलो सम्बन्ध रहेको छ। उनका पिता राजा पृथ्वीनारायण शाहको पिता नरभूपाल शाहले पनि यो नुवाकोटमाथि हमला गर्न प्रयास गरेका थिए, तर सफल हुन सकेनन्। त्यतिखेर पनि कान्तिपुरको राज्य थियो, यो गोर्खाभन्दा धेरै बलियो थियो। आफ्नो पिताको स्वर्गारोहणपछि विक्रम सम्वत 1800मै युवक राजा, 20 वर्षीय राजा, 21 वर्षीय राजा पृथ्वीनारायण शाहले यस इलाकामा फेरि हतार हतार हमला गरेका थिए। त्यतिखेर उनी असफल हुन्छन्। असफलता नै सफलताको एउटा बाटो हो। मान्छेलाई आवश्यकताले गर्दा मान्छेको एउटा अन्वेषण गर्छ मान्छेले। भनेको चाहिँ जब उहाँ चाहिँ असफल हुनुभयो पहिलो युद्धमा, त्यसपछि उहाँले भारभारदारको सल्लाह लिनुहुन्छ, बनारस गएर हतियार किनेर ल्याउनुहुन्छ, हतियार बनाउने 3 जना मुसलमान ल्याउनुहुन्छ। त्यसपछि अचम्म लाग्छ पृथ्वीनारायण शाहको एउटा कल्पना, उहाँको नेतृत्व अहिले वार कलेज, स्टाफ कलेज गर्ने, संसारका कुनै पनि सैनिक अधिकृतहरूले प्रयोग गर्ने सरप्राइज आइन डिसेप्सन भन्छ, छल्नी र सरप्राइज, अब यो विस्मय हासिल गर्ने विद्या उतिखेर पृथ्वीनारायण शाहले प्रयोग गर्नुभएको छ यो नुवाकोटको सफल हमलाको लागि। किनभने उहाँले उतिखेर राति राति गोर्खाबाट अघि भनेको बाटोमा फौजको परिचालन हिँडाउनुहुन्छ, दिनभरि ल्याएर बास बसाउनुहुन्छ। त्यसपछि यो खिन्चेत इलाकामा ल्याएर दिनभरि खेतीपाती गरेको, कुलो खनेको, सामरीमा कुलो खनेको, मर्मत गरेको भन्ने एउटा नुवाकोटेलाई भ्रम सिर्जना गराएर फेरि राति राति पल्टन हिलाएर पल्टनको साथमा आफू हिँडेर, अघि मभन्दा अगाडिको स्थानीय भद्र पुरुषले भन्नु भइसक्यो, उहाँले माथि चाहिँ बास बसेको यो भैरमकोटमा बसेर त्यसपछि त्यो रातमा उहाँले यहाँको नजिकको माझी, जो जलुवा माझीको नाम इतिहासमा लेखिएको छ, उहाँ र उहाँको परिवारको सहयोगले यो इलाकामा उहाँले राति राति night river crossing in English, राति नदी तारेर त्यत्रा फौज तार्ने कसरी सम्भव थियो होला? असोजको त्रिशुली, यत्रो त्रिशुली छ अहिले पनि भन्दाखेरि उहाँले त्यत्रो फौज तारेर यहाँ राति नै तारिसकेका हुन्छ। र अहिलेको युद्ध विद्यामा फर्स्ट लाइट अट्याक भनिन्छ, त्यो फर्स्ट लाइट अट्याक भनेको मिरमिरेको उज्यालोको हमलामा गरिने विद्यालय भनिन्छ भने पृथ्वीनारायण शाहले त्यो पहिलो यो फर्स्ट लाइट अट्याक गरिएको छ नुवाकोटमाथि। र अर्को कुरा जुन अहिलेको विद्यामा मल्टी डाइरेक्सनल अट्याक भनिन्छ, विभिन्न दिशाबाट हमला गरिने। मभन्दा अगाडिको इलाका गेर्खु रहेछ, यो पनि गेर्खु नै हो माथि भन्दा उहाँले यो नुवाकोट यो बट्टार त्रिशुली साइडबाट आफ्नै नेतृत्वमा, त्यसपछि बट्टार यो गेर्खु साइडबाट अर्को भाइको नेतृत्वमा, महामण्डलको साइडबाट अर्को भाइको नेतृत्वमा, तीन दिशाबाट मल्टी डाइरेक्सनल अट्याकमा हमला गरिएको छ। अब यो सरप्राइज एन्ड डिसेप्सनको कुरा सबै समेटिएको छ। अँध्यारोको हरकत, multi directional attack, first light attack, night river crossing, यो चिजहरू पृथ्वीनारायण शाहलाई प्रयोग गर्नको लागि वार कलेज गर्नु परेन, स्टाफ कलेज गर्नु पर्दैन। He was a big soldier, एउटा उहाँ महान सिपाही हुनुहुन्थ्यो भन्दाखेरि यो हिसाबले यो शुभघाट जहाँबाट पृथ्वीनारायण शाहले तरेका थिए, फौज तारेका थिए र अहिले त्यसको चाहिँ मेमोरीमा भर्खर म योभन्दा अगाडि बोल्नुहुने यहाँका भद्र पुरुषले भनेअनुसार यहाँ यो पार्क बन्दैछ पृथ्वीनारायण शाहको मेमोरियल। अवश्य पनि पृथ्वीनारायण शाहको पहिलो खुड्किलो विजय अभियानको यहीँ भएको थियो भने उहाँले यही ल्याएर समाप्त पनि यहाँको देवीघाटमा गर्नुभएको थियो, उहाँको स्वर्गारोहण पनि यही ठाउँमा भएको थियो। यस कारणले नुवाकोट दरबार, महामण्डल, शुभघाट, देवीघाट लगायतका क्षेत्रहरू यो वास्तवमा पृथ्वीमय छन्, पृथ्वीनारायणमय छन् यहाँ। यसमा कसैले पनि तलमाथि सोच्नै पर्दैन, यो इतिहासले छर्लङ्गै बताउँछ भन्दाखेरि विशेष गरेर नुवाकोटवासी नेताजीहरू, नुवाकोटवासी स्थानीय व्यक्तिहरू, समाजलाई मेरो अनुरोध छ, पृथ्वीनारायण शाहलाई सम्झनुहोस् राम्रैसँग। लेनिन नेपालमा जन्मेका थिएनन्, माओ नेपालमा जन्मेका थिएनन्, मार्क्स नेपालमा जन्मेका थिएनन्, उनीहरू आफ्नो देशमा जन्मेको आफ्नो लागि कम्युनिस्ट ल्याएका थिए उनीहरूले। तर हामी अहिले बढाइ चढाइ गर्दैछौँ, तर पृथ्वीनारायण शाहले नेपालको लागि नेपालमै जन्मेर नेपालकै युद्ध विद्या धारणा गरेर नेपाल एकीकरण सुरु गरेका थिए। एउटा माटोले जन्माएको सुपुत्र थिए उनी। यस कारणले गर्दाखेरि विशेष गरेर बेलकोट, नुवाकोट, फेरि पनि भन्छु देवीघाट, शुभघाट लगायतका इलाकाहरू यी चाहिँ पृथ्वीनारायण शाहलाई सम्झाउने यी चाहिँ स्मारकहरू हुन्। यो क्षेत्रले, नुवाकोटले अवश्य पनि पृथ्वीनारायण शाहलाई सम्झनेछ र त्योभन्दा पनि बढी नेपालको इतिहास, सैनिक इतिहासले यो क्षेत्रमा हेर्नेछ, यसको सम्वर्धन र संरक्षण गर्नेछ भन्ने मेरो अनुरोध छ। धन्यवाद।
समाजको आवाज.com।